हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग 97 भागमा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, हामीले चतुर्मास भागवत कथा श्रवण गर्दैछौँ। जहाँ जहाँबाट हजुरहरूले श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ, यो अत्यन्त पावन समयमा सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता साथै उनै भगवानको कृपा रहिरहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्, खुसीमय बनोस्। यही कामना हामीले गरिरहेका छौँ र यही कामना हामीले गरिरहन्छौँ। हो प्यारा भक्त भागवतहरू, हजुरहरूले देश विदेश परदेश टाढा टाढादेखि श्रद्धा भाव भक्ति विश्वासका साथमा भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै हुनुहुन्छ। ओम टिभी नेपालबाट पनि हजुरहरूले कार्तिक मासका कथाहरू, कार्तिक महात्म्यलाई श्रवण गर्दै हुनुहुन्छ भने धर्म मार्ग युट्युब च्यानलबाट हजुरहरूले चतुर्मास भागवतका कथाहरू, श्रीमद् भागवत महापुराणका कथाहरू श्रवण गर्दै हुनुहुन्छ। र हामीले सकेसम्म, जानेसम्म र समयले साथ दिएसम्म हजुरहरू समक्षमा भगवानका गुणानुवाद आदि गाइरहने प्रयत्न गर्नेछौँ अवश्य पनि, किनभने यो हाम्रो नित्य निरन्तर अवश्य पनि चलिरहनेछ। अब कोही बेला स्वास्थ्यले साथ नदेला, कोही बेला नेटले साथ नदेला, होइन। अस्ति एक दिन बिहानको समयमा अपलोड गर्नुपर्ने भिडियो सकिएन, तर पनि त्यो दिन पनि हामीले छुटाएका छैनौँ। बेलुकाको समयमा भए पनि त हामीले राख्न त राख्यौँ, त्यो प्रयत्न त हामीले गरेका छौँ, किनभने त्यो दिन अधुरो अपुरो नरहोस्, हामीले यही चाह्यौँ। अब कुनै दिन कोही बेला समस्या होला, हुनसक्छ, किनभने प्राविधिक गडबडी हुनसक्छ, कोही बेला स्वास्थ्यले साथ नदिन सक्छ, कोही बेला लाइन जान सक्छ, कोही बेला नेटवर्कै नहोला, होइन, अब कोही बेला वाइफाई नहोला, यो हरेक समस्याहरू हुनसक्छ। मैले अगाडि नै हजुरहरू समक्षमा यो भनिसकेको छु, तर पनि अलिकति केही समस्या भइहाले तापनि आत्तिनु हुँदैन। हामीले निरन्तर यो प्रयत्न गरिरहेका छौँ र गरि नै रहनेछौँ, किनभने हामीले त 18 उपपुराण, 18 महापुराणका कथाहरू श्रवण गर्नेछौँ। मैले भनेकै छु, कुनै पनि हामीले पुराण श्रवण गर्छौँ भने त्यहाँभित्रका अध्याय अध्यायभित्रका कथाहरूलाई श्रवण गर्नेछौँ, एउटा पनि छुटाउने छैनौँ। मैले बारम्बार भनेकै छु, किनभने जस्तो छ पुस्तकमा त्यस्तै हामीले श्रवण गर्न पाउनेछौँ र मैले त्यो प्रयत्न गर्नेछु, हाम्रो टिमले त्यो प्रयत्न गर्नेछ, होइन। जसले जुन जुन अवस्थाद्वारा हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्ने प्रयत्न गरेका छौँ अथवा गर्नेछौँ अथवा अरूलाई श्रवण गराउने प्रयत्न गर्नेछौँ, होइन, आफूले श्रवण गर्ने पनि प्रयत्न गर्छौँ र अरूलाई पनि श्रवण गराउने प्रयत्न गर्छौँ भने त अवश्य पनि हाम्रो कल्याण हुन्छ। किनभने धर्म मार्गमा हामी लाग्नु छ, धर्मको बाटोमा अगाडि बढ्नु छ भने सबैलाई धर्मको मार्गमा लाउनु छ, धर्मको बाटोमा लगाउनु छ, होइन, हाम्रो धर्मको रक्षा गर्नु छ, आफ्नो हामीले चाहिँ मानेको धर्मको बारेमा हामीले बुझ्नु छ हैन, 18 उपपुराणभित्र 18 महापुराणभित्र कस्ता कथाहरू रहेका रहेछन्, त्यसका बारेमा हामीले बुझ्नु छ, जान्नु छ भने अब हामीले गर्न सक्ने प्रयत्न हामीले गरेका छौँ। अथवा जान्नु छ भने त हामी अलिकति लागि पर्नु पर्यो, हैन, अलिकति बुझ्नु पर्यो। र हामीले पुस्तक किनेर आफैले पढ्नका लागि समय नमिल्ला अथवा नपाउला अथवा नभ्याउला। अब यो अलिकति बिहान बेलुकाको समयमा हामीले आधी घन्टा 35 मिनट मात्र टाइम छुट्याएर यी कथाहरू हामीले श्रवण गरियो भने त यो धेरै ठुलो उपलब्धि हो। हाम्रो यो जीवनले यसरी अध्याय अध्यायभित्रका 18 उपपुराण 18 महापुराणका कथाहरूलाई श्रवण गर्न धेरै मुस्किल छ, पाउँदैनौँ अवश्य पनि। कसले श्रवण गराउला, हैन, अथवा कहाँ श्रवण गर्न पाइएला? मैले भनिहालेँ नि, जस्तै अब बोक्रे बोक्रे बाहिरी अलिअलि यसो कथा प्रसङ्गको सासानो हिसाबले त जहीँ पनि हामीले श्रवण गर्न पाउँछौँ, त्यो त हैन। हजुरहरूले श्रवण गर्नु पनि भएको छ, हैन, विभिन्न कथाहरू श्रवण गर्नुभएको छ। घरमै हजुरहरूले श्रीमद् भागवत महापुराण पनि लगाउनु भयो होला, अथवा श्री शिव महापुराण पनि हजुरहरूले श्रवण गर्नुभयो होला, श्रीमद् भागवत महापुराण पनि हजुरहरूले श्रवण गर्नुभयो होला, हैन। जस्तै सप्ताहको हिसाबले, हैन, नवाहको हिसाबले अथवा विभिन्न हिसाबले श्रवण गर्नुभयो होला। तर त्यसमा हामीले अलिअलि मात्र कथा प्रसङ्गहरूलाई श्रवण गरेर समय बिताइराखेका हुन्छौँ। हुन त जति हामीले त्यहाँनिर समय दिएका हुन्छौँ त्यो त भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नका लागि नै समय छुट्याएका हुन्छौँ, हैन प्यारा भक्त भागवतहरू। तर जति हामीले श्रवण गर्नुपर्ने हो त्यति त हामीले श्रवण गरेका हुँदैनौँ अवश्य पनि। त्यसैले जस्तो छ त्यस्तै नै हामीले श्रवण गरियो भने हाम्रो कल्याण हुन्छ। र अब हामीले त पाठ गर्छौँ जहिले अथवा जहिले पढ्ने प्रयत्न गर्छौँ समय मिलेसम्म, अब त्यो अवसर हजुरहरूले पनि प्राप्त गर्नुहोस् भन्ने हिसाबले नै त हामीले अलिकति युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्षमा राखेका छौँ नि त। कुनै पनि स्वार्थको हिसाबले त राखेका छैनौँ पक्कै पनि, हैन। हुन त हामीले अलिकति टाइम थोरै दिएका हुन्छौँ अथवा त्यहाँनिर केही न केही मेहनत पनि परेको हुन्छ, त्यसका लागि अलिअलि युट्युबमा एड पनि बज्छ, हैन। त्यो बजेको एडको पैसाद्वारा अब जुन त्यहाँ आएको थोरै रकम हुन्छ, अब त्यसले पनि त हामीले हाम्रो कल्याणका लागि नै प्रयोग गरेर, त्यसलाई हामीले प्रयोग गरेर हामीले काम गरेका छौँ, हैन। त्यत्तिकै त नेट पनि चल्दैन होला, हैन, त्यत्तिकै त कसैले एडिट पनि गरिदिँदैन होला, हैन। त्यत्तिकै अहिलेको जमानामा 10-15 मिनटको समय दिन त गाह्रो छ, आधी घन्टा 35 मिनट 1 घन्टाको समय त्यत्तिकै पनि पाइँदैन होला, हैन। यी सबै कुराहरू छन्। हुन त अब जसरी बुझे पनि हुन्छ, जसरी विचार गरे पनि हुन्छ, हैन। अब धर्म गर्ने हो, हैन, सेवा गर्ने हो भनेर हामीले हिँड्छौँ, हैन, हिँड्नु पनि पर्छ। अब त्यो त हजुरहरूले मैले भन्नुभन्दा ज्यादा हजुरहरूले बुझ्नु भएकै छ पक्कै पनि। अब धेरै समय फाल्तु कुरामा किन बिताउने? त्यसैले प्यारा भक्त भागवतहरू, हामीले कथा श्रवण गर्ने हो, कथा श्रवण गर्ने नै छौँ, गर्छौँ पनि, पुरा मजाले श्रवण गर्छौँ र अरूलाई पनि श्रवण गराउँछौँ। हजुरहरूले सेयर पनि गरिदिनु भएको छ, हैन। अब सयौँ हजुरहरूले कमेन्ट गर्नुभएको छ, भगवानका गुणानुवादहरू कमेन्ट बक्समा लेख्नु भएको छ, त हाम्रो हात पनि पवित्र भयो। किनभने कमेन्ट बक्समा भगवानका गुणानुवाद आदि हामीले लेख्यौँ अथवा भगवानका नामहरू हामीले लेख्यौँ, हैन। जय श्री राधे, ओम नमः शिवाय, जय श्री कृष्ण, ओम नमो नारायणाय, हैन। जे भए पनि भगवानका गुणानुवाद आदि अथवा भगवानका नाम आदि हामीले कमेन्ट बक्समा लेख्यौँ भने त्यो हातको काम पनि भयो, हैन। अब हामीलाई श्रवण गर्ने इच्छा भयो, श्रवण गऱ्यौँ, कानको काम पनि भयो। त अलिकति त्यहाँनिर कमेन्ट बक्समा भगवानका नामहरू लेखेको हजुरहरूले हेर्नुभयो आँखाले, हैन। आँखाले दर्शन के को गरौँ? भगवानको नामकै दर्शन गर्यो। त सबै इन्द्रियले त्यहाँनिर सत्कर्म गरे, त सबै इन्द्रियले सत्कर्म गरे, हैन, कर्मेन्द्रियले सत्कर्म गरे।
त हाम्रो यो पुरा शरीरले सत्कर्म गर्यो, अलिकतिको समय, थोरै समय भए पनि त पापमतीतर्फ हाम्रो यो मन गएन भने त हाम्रो कल्याण भयो नि त, होइन र? हो प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् त, हामीले कथा श्रवण गर्दै थियौँ। कंस कस्तो पापी थियो अथवा कंसले कस्तो कस्तो पाप सोचेको थियो, होइन? भगवान श्री कृष्णलाई मार्नका लागि, बलरामलाई मार्नका लागि, बलरामजीलाई मार्नका लागि उसले के गरेको थियो त? यत्रो षड्यन्त्र त बुन्यो नि। त्यत्रा महान महान बलशाली शक्तिशाली राक्षसहरू, आफ्ना चाहिँ सैनिकहरू अथवा आफ्ना अनुचरहरू उसले पठाएकै त हो नि। सत सोचेर पठाएको त होइन, मार्नका लागि पठाएको हो। तर कंसले पठायो मार्नका लागि, हामीले ती गुणानुवाद आदि गायौँ। त गुणानुवाद हामीले गायौँ, कसको? भगवानको गुणानुवाद गायौँ। किनभने कंसले त्यसरी पठाएको थिएन, कंसले अत्याचार गरेको थिएन भने त भगवानले यो लीला नै गर्नु पर्दैन थियो होला। भगवानले लीला नै गर्नु नपरिसकेपछि हामीले ती कथाहरू त कहाँबाट सुन्न पाउँथ्यौँ र, होइन? मैले भन्न खोजेको के भने, अब कंसले नराम्रो सोचे, तर हामीले त्यो गुणानुवाद आदिलाई सही तरिकाले, सत तरिकाले नै हामीले सुन्यौँ, हामीले त्यसलाई हृदयङ्गम गऱ्यौँ भने त्यसले हाम्रो कल्याण गरेको छ कि छैन? आजसम्म गरेको छ नि त। किनभने श्रीमद् भागवत महापुराणमै ती कथाहरू छन्। त श्रीमद् भागवत महापुराण श्रवण गरिसकेपछि को व्यक्तिको उद्धार नहोला र, होइन? भक्ति ज्ञान र वैराग्यको उद्धार भएको थिएन? थियो। हामीले कथा श्रवण गरेकै छौँ। अनि जो गोकर्णले धुन्धुकारीको उद्धार गरिदिनु भएन? गरिदिनु भयो त। के? श्रीमद् भागवत महापुराणकै प्रभावले। त्यो पनि त हामीले श्रवण गरेका छौँ त, श्रवण गरेका छैनौँ र? गरेका छौँ। अनि हो, त्यसैले यहाँनिर कुनै पनि खराब वस्तु पनि सबै चिजका लागि खराब हुँदैन कि, त्यसलाई कहीँ न कहीँ त्यसलाई हामीले सही तरिकाले प्रयोग गरियो भने त्यसले पनि हाम्रो कल्याण गर्छ। हामीले यसरी बुझ्नुपर्दछ। मूर्ख व्यक्ति पनि कोही बेला काम आउँछ, होइन? शत्रु पनि कोही बेला काम आउँछ। हामीले यसरी बुझ्नुपर्दछ। अब यो कंस एउटा दुष्ट त थियो, तर यही दुष्टसँग जोडिएका यी गुणानुवाद आदिलाई श्रवण गर्दा हाम्रो कल्याण भइरहेको छ। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानको यो महिमा अपरम्पार छ, विचित्रको लीला छ। हेर्नुहोस् त, अब यहाँनिर अक्रूरलाई पठाएको छ कसले? कंसले लिनका लागि। अक्रूरजी पुगिसक्नु भएको छ। नन्द बाबाले बलरामसँग, भगवान श्री कृष्णसँग अथवा कन्हैयासँग अनि बलरामसँग जो जो मथुराको मेला हेर्न जान चाहन्छन् उनीहरू भोलि तयार हुनु। नन्द बाबाले यो भनिदिनु भयो त सबै तयार पनि भए। तर अब यहाँ गोपिनीहरूले जब यस्तो हल्ला सुने, हल्ला थाहा पाए नि, त्यस पछाडि अब भगवान श्री कृष्णलाई भोलिदेखि हामीले देख्न पाएनौँ। हामीले भन्दा भगवान श्री कृष्ण, उनीहरूले भन्दा त आफूले त प्रेमी जस्तो ठानेका थिए उनीहरूले, होइन? कृष्णलाई भोलिदेखि हामीले दर्शन गर्न नपाउने भयौँ। ओहो, किनभने विधाताले हामीलाई ठगे। किनभने भोलिदेखि त अब कृष्ण मथुरा जाँदैछन्, अथवा 2-4 मिनट पनि उनीहरूका लागि त कैयौँ वर्ष हुन्थ्यो। कसलाई? गोपिनीहरूलाई। 2-4 मिनट पनि भगवानलाई देख्न पाएनन् अथवा भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न पाएनन्। भगवानको रूप यस्तो छ, होइन, अथवा कन्हैयाको रूप यस्तो छ, कृष्णको रूप यस्तो छ भनेर उनीहरूले कृष्णको चाहिँ ती चरित्रहरूलाई गाउन पाएनन् भने त उनीहरूलाई त त्यो क्षण मरे समान हुन्थ्यो। त्यसैले त अब यहाँ गोपिनीहरूले के भन्दैछन् भन्दा, अहो विधातस तव न क्वचित दया संयोज्य मैत्र्या प्रणयेन देहिन। अब एक गोपीले यहाँनिर अरू पनि गोपिनीहरू भेला भए, हैन, थाहा पाए नि त गोपिनीहरूले अब कन्हैया मथुरा जाँदैछन्। त एक गोपिनीले अब यहाँ भनी, हे विधाता, तिमी धन्य रहेछौ अथवा तिमी धन्य छौ, सबै कुराको विधान गर्छौ, तर दया भने कसैमाथि छैन, कसैमाथि छैन दया। किनकि पहिले मित्रता बनाइदिन्छौ, मित्र जस्तो बनाइदिन्छौ र पछि गएर छुटाइदिन्छौ। फेरि छुटाउँछौ पनि कसरी भने अभिलाषा पुरा नभइकन छुटाइदिन्छौ, फेरि प्रेमको डोरी छुटाइदिन्छौ। तिमी विधाता के छौ? निष्ठुरी छौ। बालकको खेल जस्तै तिम्रो काम पनि त्यस्तै रहेको छ, व्यर्थ छ तिम्रो काम, तिम्रो खेल, यो सबै के छ? व्यर्थ छ हे विधाता। एउटी गोपिनीले अब सबै गोपिनीहरूलाई यसरी भनिराखेकी छ, भेला भएका छन् नि त सबैजना। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब अर्को गोपिनीले फेरि बोली, म विधाता सिधा त जान्दिनँ, यी अक्रूर नै यमराज बनेर आएका छन्। किनभने अक्रूर लिन आएका छन् नि त कृष्ण र बलरामलाई, कृष्णलाई साथमा नलिकन जाँदिन भनेका छन् अक्रूरले। त्यसैले त हाम्रा लागि यमराज नै अक्रूर बनेर आएका छन्। यी नआएको भए हाम्रा कन्हैया जान्थे त? जान्थेनन्, कहीँ पनि जान्थेनन्। तर अक्रूर नै हाम्रा लागि यमराज बनेर आएका छन्। किनभने यहाँ भोलि जानेवाला कोसँग? अक्रूरसँग। कहाँ? मथुरा। अब अर्की गोपिनीले फेरि यहाँनिर बोल्न लागिन्, यी अक्रूर होइनन्, के हुन्? अक्रूर सक्रूर म जान्दिनँ, यी के हुन्? क्रूर हुन्। अक्रूर होइनन्, क्रूर हुन्, महाका क्रूर, धूर्त हुन्। म जान दिँदै दिन्न, रथ समातेर बस्छु, हेरौँ यी क्रूरले कसरी लाँदा रहेछन्। म अक्रूर सक्रूर जान्दिनँ, हाम्रा लागि यी के हुन्? क्रूर हुन्। अब म रथ समातेर बस्छु, कसरी लिएर जाँदा रहेछन् म पनि हेर्छु। एक गोपिनीले यसरी भन्न थाली। अब अर्काले के भन्ला भन्ने लाज मलाई लागेको छैन, सब लाज त्यागेर, कलङ्क त्यागेर कन्हैयालाई रोक्ने सोच बनाउन लागे। अब कसले? सबै गोपिनीहरूले यही विचार गर्न लागेका छन्। यता प्रातःकाल भयो। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उनीहरूले रात्रिकालीन समयमा नै गोपिनीहरू भेला भएर यो सल्लाह गरिराखेका छन् कि कसैले पनि जान नदिउँ है, किनभने कन्हैया यहाँबाट गइसकेपछि त अब सहर पसिसकेपछि त फेरि फर्केर आउँदैनन् नि, त्यसैले वर्ष के गरौँ, जान नदिउँ। गोपिनीहरूले यसरी सोच बनाए र यो सल्लाह गरे। प्रातःकाल भयो जब नन्द बाबा वृद्ध ग्वालाका साथ अब यहाँनिर मथुरा प्रस्थान गर्नुभयो। कोही कोही अब ग्वालाहरू थिए नि त अरू, जस्तै आफ्नै दमलका, नन्द बाबाले आफ्नै दमलका वृद्ध ग्वालाहरूलाई भेला पार्नुभयो र उहाँ प्रस्थान गर्नुभयो मथुरातिर प्रातःकाल भइसकेपछि। अब यता गोविन्द बलरामका साथ अक्रूरजीको रथमा बस्न लागे। हेर्नु है प्यारो भक्त भागवतहरू, बस्न लागे। अब जब भगवान र बलरामजी यसरी बसिसकेपछि तब गोपिनीहरूको धैर्यको बाँध टुट्यो। अब सबैले रथलाई घेरे वरिपरिबाट। भगवानले सबैलाई सम्झाउन लाग्नुभयो, सान्त्वना दिन लाग्नुभयो। वरिपरि गोपिनीहरूले घेरेका छन्। भगवानले यहाँनिर भन्दै हुनुहुन्छ अब गोपिनीहरूलाई के भन्नुहुन्छ त? सान्त्वयामास सप्रेमै रायास्य इति दौत्यकैः। सान्त्वना दिनुभएको छ भगवानले। के भन्नुहुन्छ? हे देवी हो, दिन रात जस्तै संयोग पछि वियोग आउँछ, किनभने दिन पछाडि रात आउँछ अथवा रात पछाडि दिन आउँछ। त्यसरी नै संयोग पछि त वियोग आइहाल्छ। दुई दिन त हो, दुई दिन त हो, म आइहाल्छु नि। दुई दिनको मात्र कुरा सुनेर प्रेमीको सुख नै प्रेमिकाको सुख हो, यो सम्झेर तिमीहरूले मलाई छोडिदिनु पर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानले यहाँनिर गोपिनीहरूलाई विभिन्न तरिकाले यहाँ सम्झाउनु भयो। पहिलो नम्बरमा त किनभने प्रेमीको सुख नै प्रेमिकाका लागि सुख हो। यति भन्ने बित्तिकै गोपिनीहरूले पनि यो त बुझे। प्यारा भक्त भागवतहरू, गोपिनीहरूले पनि बुझे, यसो विचार गरे, ओहो हो त, किनभने कोही व्यक्तिसँग प्रेम गरिन्छ भने ती व्यक्तिलाई जुन तरिकाले सुख मिल्दछ आफूले त्यही तरिकाले छोडिदियो भने मात्र आफूलाई पनि सुख मिल्दछ अथवा आफूलाई पनि शान्ति मिल्दछ। रथ अक्रूरजीले अगाडि बढाउन लाग्नुभयो अब, किनभने कृष्ण र बलराम रथमा बस्नु भएको छ, अक्रूरजी सारथी हुनुहुन्छ, अक्रूरजीले अगाडि बढाउन थाल्नुभयो। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, अब अक्रूरजीले लिएर जाँदै हुनुहुन्छ रथ। रथले उडेको धुलो एकदम वरिपरि छाइराखेको छ। गोपिनीहरूले पहिले त जान दिएनन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पहिले त जान दिएनन् गोपिनीहरूले भने, कृष्ण यदि तिमी मथुरा जान्छौ भने अब हामी त रथको अगाडि सुत्छौँ, हामी माथिबाट रथ गुडाएर लिएर जाऊ, होइन भने हामी जान दिन्नौ। अह, हामी केही गरी पनि जान दिनेवाला छैनौँ, अह जान मिल्दैन। यसरी गोपिनीहरूले यहाँनिर धेरै ढिप्पी गरेका छन् प्यारा भक्त भागवतहरू। तर पनि भगवानले सम्झाउनु भयो, अन्तिममा विभिन्न कुराहरू भनेर बुझाउनु भयो, म आइहाल्छु भनेर विभिन्न सान्त्वना पनि दिनुभएकै छ। तर पनि गोपिनीहरूले यहाँ मानिराखेका थिएनन्। गोपिनीहरूले त्यो प्रयास पनि गरे, अगाडि लम्पसार पनि परे, भगवानले उठाउनुभयो र जो जो लम्पसार परेका थिए अगाडि, हामी माथिबाट रथ कुदाएर लिएर जाऊ हे कन्हैया यसरी भनेका थिए, तिनीहरूलाई भगवानले उठाएर सम्झाउनुभयो। फेरि रथमा बस्नुभयो, अक्रूरजीले रथ अगाडि बढाउनुभयो। भगवान रथमा चढेर अगाडि जाँदै हुनुहुन्छ। गोपिनीहरूले अन्तिममा त्यही बुझे कि अब कन्हैयालाई मथुरा जानै मन लागेको छ र मथुरा जाँदा उनी खुसी हुन्छन्, उनी सुखी हुन्छन् भने उनको खुसी, उनको सुख नै हाम्रो सुख हो, उनको खुसी नै हाम्रो खुसी हो। अब यी गोपिनीहरूले यही सम्झिए अन्तिममा र उनीहरूले बाटो छोडिदिए। भगवान अगाडि बढ्नु भएको छ। रथ अगाडि बढ्दाखेरि, रथ कुद्दाखेरि अथवा रथ गुड्दाखेरि धुलो बहुत उडेको थियो त्यो समयमा। जहाँसम्म रथ देखिन्थ्यो त्यहाँसम्म गोपिनीहरूले हेरेका हेरै भए। भगवान अगाडि बढिसक्नु भएको छ। गोपिनीहरू कुणुलो परेका छन् एक ठाउँमा, उनीहरूले हेरिराखेका छन्, हे कृष्ण आज तिमीले हामीलाई छोडेर गएका छौ नि। गोपिनीहरूले एकदम आलाप विलाप गर्दै छातीमा मुड्की ठोक्दै उनीहरूले यसरी प्रेमाश्रु बगाइराखेका छन्। अक्रूर छक्क पर्नुभयो यो दृश्य देखेर। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अक्रूरलाई त यो लागेकै थिएन कि यस्तो हुन्छ प्रेम भन्ने कुरा। छक्क पर्नुभयो गोपिनीहरूको त्यो प्रेम देखेर, अरे यस्तो पनि हुन्छ। अक्रूरजीलाई यस्तो लागिराखेको छ। अब अगाडि यमुनाको निर्मल जल देख्नुभयो। कसले? अक्रूरजीले। किनभने बिहानैको समय थियो, बिहानै रथ हाँक्दै हुनुहुन्थ्यो, यसो हातमुख पनि धोएको थिएन। जब यमुनाको निर्मल जल अक्रूरजीले देख्नुभयो, तुरन्त रथ रोक्नुभयो धेरै अगाडि गइसकेपछि। अनि अक्रूरजीलाई नुहाउने इच्छा भयो, प्रातःकालको समय छ, यसो नदीमा स्नान गरौँ न भन्ने इच्छाले अक्रूरजी रथबाट ओर्लनुभयो र ओर्लिएर यमुनामा डुबुल्की लगाउन लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। जब यमुनामा डुबुल्की लगाउनु भएको थियो, कसले? अक्रूरजीले। अक्रूरजीले यमुनामा डुबुल्की लगाउने बित्तिकै दुवै भाइ आदिलाई चतुर्भुज रूपमा अक्रूरजीले देख्नुभयो अथवा चतुर्भुजको रूपमा दुवैजनालाई उहाँले देखेर उहाँले दर्शन गर्नुभयो भक्तवत्सल भगवानको। भगवानको धामको दर्शन गर्नुभएको छ कसले? अक्रूरजीले। र अक्रूरजी छक्क पर्नुभयो। तुरुन्त डुबुल्की लगाइसकेपछि, त्यस्तो दृश्य देखिसकेपछि तुरुन्त डुबुल्की लगाएर बाहिर निस्कनुभयो। बाहिर निस्किएर हेर्नुहुन्छ, अरे दुवै भाइ त फेरि रथमा छन्, मैले यो डुबुल्की लगाउँदा यसभित्र के देखेँ त, यो पानीभित्र म आफै चकित परेको छु। अक्रूरजीलाई यस्तो लागिराखेको छ। फेरि डुबुल्की मार्नुभयो, डुबुल्की लगाउनुभयो, फेरि त्यही दृश्य देख्नुहुन्छ। भगवान उनै श्रीकृष्ण बलरामजी चतुर्भुजको रूपमा जलभित्र रहिराख्नु भएको अक्रूरजीले देख्नुभयो। होइन, अघि मात्र फेरि रथमा देख्दै थिएँ, फेरि पानीमा डुबुल्की लगाउने बित्तिकै पानीभित्र मैले देख्दैछु, फेरि के हो यस्तो यो? फेरि अक्रूरजीले बाहिर हेर्नुहुन्छ, बाहिर हेर्दा फेरि रथमै छन् तिनीहरू। अक्रूरजी अत्यन्त छक्क पर्नुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि चतुर्भुज भगवानलाई नमस्कार गर्नुभयो र स्तुति गर्न लाग्नुभयो। कसले? अक्रूरजीले। नतोस्म्यहं त्वाखिल हेतु हेतु नारायणं पुरुषमाद्य मव्ययम्। हे प्रभु, मैले अब चिने कि तपाईँ समस्त जगतको कारणको पनि हजुर के हुनुहुन्छ? कारण होइबक्सनुहुन्छ। हजुर कारणको पनि के हुनुहुन्छ? कारण हुनुहुन्छ। साक्षात् आदि पुरुष नारायण नै हजुर हुनुहुन्छ। आफ्नो नाभि कमलदेखि ब्रह्माजी उत्पन्न गराउनु हुने हजुर नै हुनुहुन्छ। हजुरले नै ब्रह्माजीलाई उत्पन्न गराउनु भयो र उत्पन्न गराएर समस्त संसारको संरचना गराउन अथवा गर्न लगाउनुभयो, अथवा हजुरले नै सम्पूर्ण संसारको संरचना गराउनुभयो। यस्ता प्रभुलाई मेरो बारम्बार प्रणाम छ। त्रिविक्रम भएर बलिलाई छल्नुभयो, वराह बनेर पृथ्वीको उद्धार गरिबक्सनुभयो, परशुराम भएर क्षत्रिय आदिको अहंकार दूर गरिदिनु भएको छ। यस्ता हजुरलाई मेरो बारम्बार नमन छ। यसरी स्तुति गर्नुभयो कसले? अक्रूरजीले। र आएर कन्हैयालाई हेरेको हेरे हुनुभयो, छेउमा आउनुभयो। होइन, मैले पानीभित्र देखेको त ठ्याक्कै यस्तै थियो त, होइन, यिनै कन्हैयालाई मैले पानीभित्र देखेँ, फेरि अहिले हेर्छु फेरि यहीँ छन्। आउनुभयो नजिकमा र टक्क उहाँले हेर्न लाग्नुभयो, एक टकले उहाँले हेर्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, कन्हैयालाई आफ्नो घरमा आउनु भन्ने निम्तो पनि गर्नुभयो। कसले? अक्रूरजीले। त्यस पछाडि भगवानले आउने भन्नु पनि भयो, बाचा पनि दिनुभयो, तर उहाँले भन्नुभयो पहिला मामाजीको निम्तो मान्नु पर्यो नि, किनभने मामाजीले निम्तो दिनुभएको छ, त्यसै कारणले गर्दा पहिले मामाजीको निम्तो मान्नुपर्छ मैले, अनि अवश्य पनि तपाईँको घरमा म आउनेछु, अवश्य पनि म आउनेछु। भगवानले यो वचन दिनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगवानले अक्रूरजीलाई जलमा किन दर्शन दिनुभयो त भन्ने कुरामा विभिन्न सन्त महन्त आदिले विविध भावहरू प्रकट गर्नुभएको छ। किनभने अक्रूरजीलाई त डर लागेको थियो नि त, हेर हेर अब मल्लाशालामा मल्ल युद्ध हुँदैछ, त्यहाँ कुस्तीको खेल हुँदैछ, यी दुधे बालकसँग अब त्यहाँका बलवान बलवान ती सल तोसल आदि गरेका, चाणुर मुष्टिक आदि गरेका अथवा अन्य विविध बलशाली विभिन्न बलशाली पुरुषहरूसँग यी दुधे बालकलाई भिडाउनेछन्। कसले? कंसले। ओहो, हेर कति अन्याय हुनेछ। पक्कै पनि दुधे बालकलाई ती बलवान बलवान ती बलशाली जो कंसका समर्थकहरू रहेका छन् उनीहरूले अवश्य पनि धुलो पिठो बनाउनेछन् होला।
अक्रूरजीलाई भित्रैबाट डर लागेको छ, भित्रैबाट ओहो अब के गर्ने, कसरी मथुरा पुर्याउने होला, कसरी पुर्याउने होला। अक्रूरजीलाई यो डर लागेको थियो र भगवानले यो दर्शन दिनुभएको छ, ए काकाजी नडराउनुहोस्, किनभने सबैलाई सन्तुष्ट दिनेवाला त मै हुँ र सबैको कारणको पनि कारण मै हुँ। कंसले मेरो केही पनि बिगार्न सक्नेवाला छैन। यही कुरालाई अब मुखले भनौँ भने मेरा काकाले पत्याउनुहुन्न, बरु उहाँलाई यसो रूप सुधाको दर्शन गराइदिए भने पक्कै पनि मेरा काकाको त्यो डर हट्नेछ, डर दूर हुनेछ। किनभने मैले त डर दूर गराउनु छ, अरू के गराउनु छ? मेरा काकाजीलाई संशय उत्पन्न भइरहेको छ, त्यो संशय दूर गराइदिनु छ। हो, यो कारणले पनि अक्रूरजीलाई यमुनाको जलभित्र आफूले दर्शन दिनुभएको छ भन्ने कुराहरू पनि रहेको छ। अनि अब अन्य त धेरै कुराहरू रहेका छन्। अक्रूरजी एकदम धर्मात्मा हुनुहुन्थ्यो, पुण्यात्मा हुनुहुन्थ्यो। अब उहाँलाई दर्शन नगराएर अरू कसलाई गराउने त? दर्शन त दिनु पर्यो नि। हो, यो हिसाबले पनि भगवानले दर्शन दिनुभएको छ भन्ने भावहरू धेरै रहेका छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी अक्रूरजी पनि छक्क पर्नुभयो। अब रथमा आएर बस्नुभयो, रथ मथुरातिर अब अगाडि फेरि बढाउन लाग्नुभयो। भक्तवत्सल भगवानको अगाडि जाँदै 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 मथुरा पनि पुग्नुभयो। को अक्रूरजी कसलाई लिएर? कन्हैया र बलरामजीलाई लिएर। कन्हैयाले नन्द बाबालाई बिदा अब यहाँनिर माग्नुहुन्छ प्यारा भक्त भागवतहरू, किनभने नन्द बाबाहरू त अगाडि नै पुगिसक्नु भएको छ। जहाँ नन्द बाबा आदि हुनुहुन्थ्यो, अन्य वृद्ध ब्रजवासीहरू पनि नन्द बाबाका साथमा गएका थिए। सबैसँग अक्रूरजीले भेट गराइदिनु भयो। त्यस पछाडि अब सबै एकै ठाउँमा भेला भए। अब त्यस पछाडि यहाँ कन्हैयाले उनै श्रीकृष्णले मथुरा घुम्ने इच्छा गर्नुभयो प्यारा भक्त भागवतहरू। तर नन्द बाबाले दिनु भएन, अह हुँदैन, जान हुँदैन, अह केटाकेटी मान्छे भरे हराइन्छ, कता पुगिन्छ, के हुन्छ, भरे बिगार गरौला, फेरि भोलि त यहाँ समस्या हुन्छ, त्यसैले जान दिन्न। अन्तिममा यहाँनिर कन्हैयाले मनाउनु भयो, म एक्लै कहाँ जान्छु र, दाउजीलाई पनि साथमा लिएर जान्छु, यानि कि बलरामजीलाई पनि साथमा लिएर जान्छु, मेरा दाजुलाई पनि साथमा लिएर जान्छु। त्यति भइसकेपछि त तपाईँलाई विश्वास होला नि। अब त्यस पछाडि चाहिँ यहाँनिर नन्द बाबालाई विश्वास भयो, किनभने अब कृष्णलाई मात्र मैले छोडेँ भने त यो जति उटपट्याङ अथवा यो जति चकचके त अरू कोही पनि छैन, भोलि समस्या होला। अब दाउजी यानि कि बलराम त एकदम इमान्दार छन्, हो, उनको साथमा मैले पठाएँ भने पक्कै पनि कृष्णले बिगार गर्नेवाला छैनन्, किनभने दाउजी त चाहिँदो भन्दा बोल्नुहुन्न, दाउजीले बलरामजीले गर्न नहुने कार्य गर्नुहुन्न, उटपट्याङ कार्य पनि गर्नुहुन्न। अब यो कुरा त सबैलाई थाहा छ। त्यसैले पनि यहाँनिर नन्द बाबाले अब दाउजीको साथमा म जान्छु, दाजुको साथमा म जान्छु भनिसकेपछि यहाँनिर बलरामजीका साथमा घुमेर आउनु, तर बिगार नगर्नु है, काहीँ केही पनि बिगार नगर्नु नि भनेर यसरी बिदा दिनुभयो। त्यस पछाडि दाउजीका साथमा अब उनी भगवान श्री कृष्ण मथुरा घुम्नका लागि अगाडि बढ्नुभयो। घुम्दै जाँदै हुनुहुन्थ्यो, घुम्दै जाँदै हुनुहुन्थ्यो। ग्वालाका साथमा उहाँ जानुभएको छ। को? भगवान श्री कृष्ण। ग्वालाहरू पनि छन् अरू, दाउजी मात्रै होइन, फेरि यहाँ दाउजी त मुख्य हुनुहुन्छ, अन्य ग्वालाका साथमा भगवान श्री कृष्ण पनि जानुभयो। अब मथुरामा हल्ला भयो कि गोवर्धन उठाउने वाला, पुतना मार्ने वाला कन्हैया आएका छन् भनेर अब सारा मथुरामा हल्ला भएको छ। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै छक्क परिराखेका छन्, अरे गोवर्धन उठाउने वाला हाम्रो मथुरामा आएका छन्, ओहो कस्ता रहेका छन्, 20 कोषको त्यो होइन। जस्तै अब यहाँनिर विभिन्न भावहरू प्रकट भएका छन् प्यारा भक्त भागवतहरू। अब 7 कोषको गोवर्धन पर्वत, 7 वर्षका श्याम हैन, 7 दिनसम्म भगवानले एउटा अमलामा गोवर्धनलाई धारण गर्नुभएको थियो भन्ने भावहरू पनि रहेका छन् प्यारा भक्त भागवतहरू। अब यत्रो 7 तिया लगभग 21 किलोमिटर भनौँ हैन, लगभग त्यत्रो गोवर्धन उठाउनेवाला हाम्रो मथुरामा आएका छन् भनिसकेपछि त हेर्न जानुपर्दछ। पुतनालाई मार्नेवाला कन्हैया आएका छन्, हेर्न जानै पर्छ। सबै मथुरावासीहरू अब भगवान श्रीकृष्णलाई हेर्नका लागि सबै दौडिन थाले, दौडिन थाले, दौडिन थाले। भगवान श्रीकृष्ण र बलरामजी पनि अन्य ग्वालाहरूका साथमा मथुरा घुम्दै हुनुहुन्छ। अब अरू कथा प्रसङ्ग भोलि फेरि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।